नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचनमा नजाने मधेसी मोर्चाको निर्णय। संविधान संशोधन प्रस्ताव संसदमा टेबल गर्न कांग्रेस र मधेसी मोर्चा सहमत। गरिब र सोझा साझालाई रोजगारीको लोभ देखाउँदै भारत पुर्याएर मिर्गौला तस्करी गर्ने गिरोह सक्रिय। पक्राउ परेका अभियुक्तद्वारा 5 जनाको मिर्गौला चोरिसकेको स्वीकारोक्ति। राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गरेको भन्दै 35 जना रुसी कूटनीतिज्ञलाई 72 घण्टाभित्र देश छाड्न अमेरिकाको आदेश। व्हाइट हाउसको कदम विरुद्ध मस्कोले अमेरिकी कूटनीतिज्ञ विरुद्ध कुनै कदम नचाल्ने पुटिनको भनाई। र नेपाल समूह 1 को विजेता बन्दै महिला साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। समूह चरणको अन्तिम खेलमा श्रीलंका 1-0ले पराजित। र कमजोर पूर्वाधारका बावजुद सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न। पदक तालिकामा नेपाल आर्मी अगाडि आठौं संस्करण मध्यपश्चिममा हुने।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव पारित नगरेसम्म कुनै पनि तहको निर्वाचन अस्वीकार गर्ने निर्णय गरेको छ। काठमाडौँमा भएको दुई दिने बैठकको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा मोर्चाले संशोधन प्रस्ताव पारित नगराएसम्म कुनै पनि तहको निर्वाचन स्वीकार नगर्ने निर्णय गरेको हो।
सहित पास हुनुभन्दा अगाडि निर्वाचन सम्बन्धी कुनै कार्यक्रम ल्याउँछ भने त्यसको विरोधमा हामी जान्छौँ। त्यस्तो निर्वाचनलाई हामी मान्न पनि मान्दैन।
मोर्चाले स्थानीय निकाय पुनर्संरचना आयोगले जनसंख्याको आधारलाई बेवास्ता गर्दै नगरपालिका संरक्षित स्वायत्त र विशेष क्षेत्रबारे प्रतिवेदन तयार गरेको आरोप लगाउँदै त्यसलाई अस्वीकार गर्ने समेत निर्णय गरेको छ।
जति गाविस राख्ने हो या गाउँपालिका राख्ने हो, स्थानीय निकाय या संरक्षित क्षेत्र जो होस्, त्यो हेरफेर गर्ने उसको अधिकार हो। त्यो संरचना नै अहिले तयार भएको छैन र यो संरचना अहिले माथिबाट चाहिँ ल्याएको, हामीले त्यसको विरोध गरिराखेका छौँ।
पत्रकार सम्मेलनमा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले झापादेखि कञ्चनपुरसम्मको भागलाई समेटेर मधेसमा दुई प्रदेश हुनुपर्ने आफूहरूको माग यथावत रहेको भनी बताउनुभयो। यस्तै मोर्चाले संशोधन प्रस्ताव अघि बढाउन नदिएर प्रतिपक्षी दल एमाले आदिवासी जनजाति, मधेसी, थारू, महिला लगायतका सीमान्तकृत समुदाय विरुद्ध उभिएको र संसदमा अलोकतान्त्रिक चरित्र प्रदर्शन गरेको आरोप लगाएको छ। मोर्चाले संशोधन प्रस्ताव अघि बढाउन माग गर्दै यही पुस 18 गते जिल्ला सदरमुकामहरूमा खबरदारी विरोध प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। नेपाली कांग्रेस र मधेसी मोर्चा अवरोध भए पनि संसदमा संविधान संशोधन प्रस्ताव टेबल गर्न सहमत भएका छन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा आज भएको वार्तामा विपक्षीहरूले अवरोध गरे पनि संशोधन प्रस्ताव टेबल गर्ने विषयमा दुई पक्ष सहमत भएका हुन्।
निकट भविष्यमै यो संविधान संशोधनवाला जुन छ नि दर्ता गरेको विधेयकलाई टेबल गर्छौँ र निर्वाचन ऐन पनि टेबल गर्छौँ र त्यसलाई हामीले के अरे पास गराउनुको लागि पूर्ण रूपमा कोसिस गर्छौँ। उहाँले अवरुद्ध नगरेको भएदेखि के भने धेरै पहिले टेबल हुन्थ्यो। अब अवरुद्ध गरेर पनि टेबल हुने कुरा रोकिँदैन र हामी के भन्दाखेरि भरिसके के अरे अवरोध नगरोस् भन्ने हाम्रो चाहना हो। हाम्रो त्यो प्रयत्न पनि रहन्छ, उहाँहरूसँग रहन्छ।
भनेको अब यदि एमाले कुनै हालतमा मानेन भने अवरोध प्रक्रियामा अगाडि जान्छ,
होइन, अब के गर्ने, हाम्रो प्रक्रियामा जान्छ। यो बेला बेलामा पहिला पनि भइरहेकै कुरा।
तपाईहरू कुनै प्रकारको शङ्का नगर्नुहोस्। यो छिटै अब मलाई लाग्छ हाउस जुन दिन बसिन्छ उहाँको छिटै यथाशीघ्र हामी यसलाई टेबल गर्छौं र यो संशोधन प्रस्ताव पास गराउने नैतिक र राजनैतिक दायित्व नेपाली कांग्रेसको हो, किनभने यो नेपाली कांग्रेसको सक्रियतामा यो प्रस्ताव ल्याइएको हुनाले यसलाई हामी जसरी पनि पास गराउँछौं, त्यसैमा यसमा शङ्का नगर्नुहोस्। साथसाथै यो संविधानको कार्यान्वयनको लागि तपाईहरूले पनि सहयोग गर्नुहोस्।
संशोधन प्रस्ताव पारित नगरी निर्वाचनमा जान नसकिने निर्णय गरेको मोर्चाले चुनावमा सहभागी हुने वातावरण बनाइदिन कांग्रेससँग आग्रह गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा जानुको विकल्प नभएको बताउनु भएको छ। गुरुङ समुदायको पर्व तमु लोसारका अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधानलाई सर्वस्वीकार्य बनाउँदै सरकार निर्वाचनको तयारीमा जुटेको बताउनुभयो।
हामीले
संविधानलाई स्वीकार्यता बढाएर यसलाई संघीय लोकतान्त्रिक गणतन्त्र, मधेस, पहाड, हिमाल सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको संविधानका रूपमा स्थापित गरेर निर्वाचनतिर जाने उद्देश्यले नै म दोस्रो पटक प्रधानमन्त्री भएको छु।
सबै वर्ग र समुदायको पहिचान र अधिकार स्थापित भए मात्र राष्ट्रिय एकता बलियो हुने प्रधानमन्त्री दाहालको भनाइ छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावमा नगए मोर्चाले पछुताउनु पर्ने भन्दै निर्वाचनको मिति घोषणा गरे सरकारलाई सघाउने बताएको छ। राजधानीमा आज आयोजित दार्शनिक ग्रन्थहरूको विमोचनपछि कान्तिपुर समाचारसँग कुरा गर्दै एमालेका वरिष्ठ उपाध्यक्ष वामदेव गौतमले मोर्चाले अस्वीकार गरे पनि चुनाव रोक्न नहुने बताउनुभयो। मोर्चाको निर्णयलाई सत्ता पक्षको बोली भन्दै उपाध्यक्ष गौतमले स्थानीय तहको निर्वाचन नगर्ने खेल भइरहेको आरोप पनि लगाउनुभयो।
हुन्छ, केही ठाउँमा नहोला, त्यो त सरकारले सम्पन्न गर्नको निमित्त पनि 4-5 पटक चाहिँ गर्नुपर्छ, 10 पटक गर्न पर्ला। स्थानीय तहको निर्वाचन त तलमाथि हुन सक्छ। विभिन्न पार्टीले पहिले पहिले पनि चुनावमा भाग लिएका छैनन्, मोर्चाले भाग नलिएला, तर पछि उसले पछुताउनेछ, भाग लिन पर्ने रहेछ भनेर भन्ने कुरा नै हुनेछ। र चुनाव घोषणा गरिने हो भने चुनाव सम्पन्न हुन्छ। तर मलाई पत्यार लागिरहेको छैन। यो सबै षड्यन्त्रमूलक ढङ्गबाट सरकारकै बोली, सत्ताधारीकै बोली हो यो मधेसी मोर्चाले भनेको, त्यही कुरा देखाएर चुनाव हुन नदिने षड्यन्त्रमा गइरहेका छन् यिनीहरू।
यता संविधान संशोधन प्रस्तावको विषयलाई लिएर दलहरूबीच ध्रुवीकरण बढिरहेका बेला प्रमुख दलका नेताहरूले चुनावमा जानेको विकल्प नभएको बताएका छन्। राजधानीमा आज आयोजित एक कार्यक्रममा नेकपा एमालेका नेता रघुवीर महासेठले मधेसी मोर्चाले भाग नलिए पनि निर्वाचनमा जानुपर्ने बताउनुभयो। महासेठले कांग्रेस, एमाले र माओवादी मिलेर अघि बढे चुनाव सहज हुने धारणा राख्नुभयो।
मिलेर नै चुनावमा जान्छ र यी तीन पार्टी चुनावमा आएपछि मधेसी मोर्चाले जति विरोध गरे पनि खास फरक पर्दैन, किनकि देशलाई चुनाव चाहिएको छ, जनतालाई चुनाव चाहिएको छ।
कांग्रेस र माओवादी केन्द्रका नेताहरूले भने निर्वाचन राष्ट्रिय आवश्यकता भए पनि मधेसी मोर्चालाई समेत सहमतिमा लिएर निर्वाचन गर्नुपर्ने बताए।
रियल राष्ट्रवादी हो भने राष्ट्रवादी पार्टीले राष्ट्रिय भूमिका खेल्छ, के बिग्रिरहेको छ त्यो चिन्ता गर्छ, चाहे त्यो प्रतिपक्षमा होस् त्यो चाहे सत्तामा होस्, उसले चिन्ता गर्छ कसरी मिलाउने, कहाँ कसरी मिलाएर जान सकिन्छ।
संविधान कार्यान्वयनको अर्को पाटो भनेको संविधान संशोधन पनि हो। संविधान संशोधन गर्नु भनेकै संविधान कार्यान्वयनको एउटा पाटो हो। जहाँ संविधान कार्यान्वयन गर्दै जाँदा बाधा अड्चन आउँछ, असजिलो हुन्छ, अप्ठ्यारो देखिन्छ, असन्तुष्टि देखा पर्छ, आन्दोलनको रूपमा परिणत हुन्छ, त्यति बेला मुलुकले संविधान परिवर्तन गर्छ, संशोधन गर्छ।
कार्यक्रममा सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले संविधान संशोधन नगरी मोर्चा चुनावमा जान नसक्ने बताउनु भएको थियो। कहिलेकाहीँ अपरिचित व्यक्तिलाई झट्टै विश्वास गर्दा ठूलै मूल्य चुकाउनु पर्दो रहेछ। हो, त्यस्तै भएको छ गोर्खाका दीपक नेपालीलाई पनि। मजदुरीका क्रममा पोखरामा भेटिएका एक अपरिचितलाई विश्वास गर्दा दीपकले एउटा मृगौला नै गुमाउनु पर्यो। मृगौला तस्करीको चंगुलमा परेका दीपकको भोगाई सुन्दा जो कोही पनि गम्भीर बन्छ।
भर्खरै 19 वर्ष टेकेका दीपक नेपाली पैसा कमाएर आमा बुवालाई सुख दिन चाहन्थे। आफ्नो भरिया बुवाको थाप्लोबाट नाम्लो हटाउने सपना बोकेर दीपक पोखरा हानिए। मजदुरीबाटै दुई चार पैसा आम्दानी भएकै थियो, तर गएको साउनमा मृगौला तस्करीको चंगुलमा परेपछि दीपकको सपनामा तुवालो लाग्न सुरु भयो।
एक महिना काम गरेँ पोखरा होटेलमा बसेँ, खाएँ, होटेलमा तिरेँ होइन, त्यही लेबर काम गरे पैसाले तिरेँ, खाएँ अनि बसेँ। ल यस्तो काम के गर्छ सेर त खुट्टा त यस्तरी खाएको थियो र जामिन राम्रो काम छ भने बोल्दै नि थिएन क्या। भर्खर भर्खर 2-4 दिन भयो त बोलचाल भएको हुन्छ नि त भनेर अनि जाम्न त कस्तो कम्पनी छ हेर्छु अनि राम्रो काम छ भाइ, तल 10,000 तलब मिल्छ।
राम्रो काम पाइने आशामा दीपक बिनुबहादुर तिमिल्सिनासँग भारतको गाजियाबाद जान तयार भए। केही दिन घुमेपछि एक साँझ खानेकुरामा लठ्याउने औषधि मिसाएर बेहोस बनाई तस्करले दीपकको मृगौला निकाले।
अब अनि त्यहीँ खाजा खाँदै खाजा खाँदैसी त अनि मान्छे बेहोस भयो। एकैचोटि उहाँ लिएर गएपछि त मान्छे हेर्दा भोलिपल्ट त हस्पिटलमा टाँका नि बाँधिसकेको रहेछ। यसरी खोलेर हेर्छु भने त बाबु अहिले नखोल नखोल, यो त सन्चो भइसकेपछि मात्र पट्टी खोल्ने हो तेरो भनेर भनिदियो डाक्टर। गुन्डा केटाहरूले तँलाई चक्कु हान्दैछ भनेर अनि त्यहाँबाट हामीले अस्पताल ल्याएको तँलाई, अब 2 महिना बस अनि त्यहाँबाट अहिले घर फर्केर भनेर।
28,000 रुपैयाँ बाटो खर्च लिएर दीपक घर फर्किए।
आफ्नो मृगौला चोरी भइसकेको कति पनि भ्याउ नपाएका दीपकले त्यही पैसाले परिवारसँग दशैं माने। चक्कु हानेको कुरा लुकाएकाले सबै कुरा ठिकै थियो।
उहाँ गाउँ गएँ, गाउँ गएर अनि दाइँ पराल ढुङ्गा मुढा उचाले। अनि त्यहाँबाट उचाल्दाखेरि अनि बिमारी भयो, मुटु दुखेको एकैचोटि चरिफाल भएको मान्छे त बेहोस। अनि त्यहाँबाट त अनि हस्पिटल ल्याएर भिडियो एक्सरे गर्दा त बाबुको त एउटा केटाको त एउटा किडनीकै झिक्दै रहेछ भनेर ल्याइदिएछ।
दीपककै उजुरीका आधारमा महानगरीय अपराध महाशाखाले काभ्रेका बिनुबहादुर तिमिल्सिना, दोलखाका प्रकाश बस्नेत र कास्कीका भीमप्रसाद नेउपानेलाई समातेको छ। दुईजना अझै फरार छन्। यो समूहले दीपक जस्ता 5 जनाको मृगौला चोरिसकेको बयान दिएको छ। मृगौला बिग्रने रोग बढेसँगै गरिब तथा सोझा साझा युवालाई भारत पुर्याएर मृगौला निकाल्ने क्रम बढेको छ। त्यसैले अपरिचित व्यक्तिलाई झट्ट विश्वास नगरौं। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सरल गुरुङ, काठमाडौँ।
सरकारले भूकम्प पीडितको घर निर्माणका लागि 1 लाख रुपैयाँ थप गर्ने गरी बनाएको निजी आवास अनुदान वितरण सम्बन्धी कार्यविधि पारित गरेको छ। कार्यविधि पारित भएसँगै भूकम्प पीडितले घर निर्माणका लागि कुल 3 लाख रुपैयाँ अनुदान पाउने निश्चित भएको छ। त्यस्तै पहिलो किस्ता रकम पाएर घर बनाउन सुरु गरेका पीडितले दोस्रो किस्ता पाउने बाटो पनि खुलेको छ।
प्रदेश नम्बर 4 को पोखरादेखि तराई जोड्ने राजमार्ग अन्तर्गत पर्ने कालीगण्डकी माथिको मोटरेबल पुल निर्माणमा ढिलाइ भएको छ। 3 वर्ष अघि निर्माण सम्पन्न गर्नुपर्ने कालीगण्डकी माथिको मोटरेबल पुलको निर्माणमा ढिलाइ हुँदा यस क्षेत्रका विकास निर्माणमा समेत प्रभाव परेको छ।
दृश्यमा देखिएको तनहुँ र नवलपरासी जोड्ने कालीगण्डकी माथिको 135 मिटर लामो निर्माणाधीन मोटरेबल पुल हो। रसुवा हिन्दू एन थोका जेबी कम्पनीले 10 करोड 80 लाख रुपियाँको लागतमा 2066 सालमा निर्माण कार्य सुरु गरी 2069 साल असार 15 गते सम्पन्न गर्नुपर्ने ठेक्का सम्झौता भएको थियो। ठेकेदार कम्पनीको लापरवाही र निर्माणाधीन पुलको ट्रस कालीगण्डकीको बाढीले बगाउँदा पुलको निर्माण कार्य अगाडि नबढेको स्थानीयको भनाइ छ।
2-3 वर्ष अगाडि यो पुल सम्पन्न भइसक्नु पर्ने हो। ठेकेदार कम्पनीको लापरवाहीले पुल ढिलो भइरहेको छ। यही ढिलो हुँदा हुँदै पनि पोहोर सालको बाढीले यो पुल फेरि बगायो। अब फेरि यति बेलासम्म पनि तपाईँको दसैँ तिहारपछि आउँछु भनेको ठेकेदार कम्पनीले हामी सम्पर्क आउँछु भने अहिलेसम्म पनि आइसकेको छैन।
ढुवानीको अप्ठ्यारो छ र त्यसको चाहिँ हामी यहाँ बिरामी पर्यो भने र हामीले ठाउँमा पुर्याउन सकेका छैनौँ। हस्पिटलमा लान नसकेर बिचमा धेरै मानिसहरूको अकालमा मृत्यु भएको छ र यो पुल भएको भए हामीलाई चाहिँ सहज तरिकाले मान्छेहरूको चाहिँ जीवनयापनमा पनि सहजता आउँथ्यो र ढुवानीहरूमा पनि सहजता आउँथ्यो।
पुस महिनाभित्र पुलको निर्माण कार्य थाल्न ताकेता गरेको र काम सुरु नगरे माघ महिनाबाट पुनः टेन्डर आह्वान गर्ने पश्चिमाञ्चल सडक डिभिजन कार्यालय तनहुँले जनाएको छ।
ताकेता गरिराखेका छौँ। सम्भवतः पुसमा महिनाभित्रबाट स्टार्ट गराउने उहाँहरूले वचन पनि बद्ध हुनुहुन्छ। त्यसलाई वेट एन्ड सीको उसमा हेरौँ पुस महिनासम्म, र भएन भने माघदेखि चाहिँ अनि कानुनी प्रक्रिया पनि अगाडि बढाउँछु।
यो पुलको तत्काल निर्माण सम्पन्न गर्न सके यस क्षेत्रको विकासले गति लिने थियो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, कालीगण्डकी, तनहुँ।
आज देशभरका गुरुङ समुदायले धुमधामका साथ तमु लोसार मनाएका छन्। तमु लोसारमा मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गर्ने गरिन्छ। गुरुङ समुदायमा लो भन्नाले वर्ग र छार भन्नाले नयाँ भन्ने बुझाउँछ। तमु पात्र अनुसार प्रत्येक पुस 15 देखि वर्ष परिवर्तन हुने भएकाले यो पर्वलाई नयाँ वर्षको रूपमा पनि मनाउने गरिन्छ। यसै अवसरमा राजधानीमा बृहत र्याली निकालिएको छ। झाँकीसहित गुरुङ वेशभूषामा सजिएर बसन्तपुरबाट सुरु भएको र्याली न्यू रोड, शान्तिवाटिका, भद्रकाली, सुन्धारा हुँदै टुडीखेलमा पुगेको थियो। तमु लोसारका अवसरमा टुडीखेलमा आज बृहत कार्यक्रमको आयोजना समेत गरिएको थियो। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। भारतमा 500 र 1000को नोटमा लगाएको प्रतिबन्धको सीधा असर नेपालका होटल तथा क्यासिनो क्षेत्रमा परेको छ। खास गरी धार्मिक पर्यटकका रूपमा नेपाल भित्रने र क्यासिनोमा आउने भारतीयको संख्यामा कमी आएको व्यवसायीले बताएका छन्। पश्चिमा पर्यटकका लागि अहिले अफ सिजन भए पनि भारतीय पर्यटकका लागि सिजन मानिन्छ, तर अहिले होटलको अकुपेन्सी 30 देखि 35% हाराहारी रहेको होटल संघले जनाएको छ।
त्यो पनि धमाधम क्यान्सल नै भइरहेछन्, किनभने अब पैसा नभइकन कसरी भ्रमण गर्ने। त्यसले गर्दाखेरि मतलब चाहिँ यो जुन बुकिङहरू गरेका छन्, ग्रुपहरू पनि तपाईँको धेरै क्यान्सलहरू भइरहेछन्। अब यदा कदा मतलब चाहिँ एक दुईजना फाटाफुटा आउने त्यो अर्कै कुरा हुन्, तर जस्तो मतलब ग्रुप आउनेहरू पनि आइरहेछन् अहिले।
भारतीय रुपैयाँको अन्यल छिट्टै अन्त्य नगरे लामो समयसम्म यसको नकारात्मक असर कायम रहने होटल संघले जनाएको छ।
यसरी अन्यल स्थितिमा राख्नु भएन। अब सरकारले मतलब गभर्मेन्ट टु गभर्मेन्ट कुरा गरेर मतलब चाहिँ यो अनसर्टेन्टीलाई चाहिँ एउटा चाहिँ समाधान गरिदिनु पर्यो समस्यालाई। जबसम्म मतलब चाहिँ हामीले यो समाधान गर्दैनौँ, अब हाम्रो त के मेन मतलब मार्केट भनेकै तपाईँको इन्डियन हो, इन्डियन र चाइना भनौँ न, तर म्याक्सिमम इन्डियामै डिपेन्डेन्ट छौँ। भारतीय मतलब चाहिँ जसो अब तपाईँको टुरिस्ट रूपमा आउने भन्दा पनि कोही मतलब चाहिँ एउटा व्यापारिक दृष्टिकोणले आउने पनि छन्।
धान रोप्ने समयमा मनसुन अनुकूल रहेको र रासायनिक मलको समेत अभाव नभएपछि यो वर्ष हालसम्मकै धेरै धान उत्पादन भएको छ। कृषि विकास मन्त्रालयका अनुसार यो वर्ष देशभर 52,20,000 टन धान उत्पादन भएको छ। यसअघि आर्थिक वर्ष 2068-69 मा 50,70,000 टन धान उत्पादन भएको थियो। पछिल्ला वर्षमा उन्नत बिउको प्रयोग बढेकाले धान उत्पादनमा वृद्धि भएको सरकारी अधिकारीहरूको भनाइ छ।
वर्ष 51-52 लाख मेट्रिक टनसम्म पनि धान फल्ने हामीले अपेक्षा गरेका छौँ र त्यसको रेकर्ड हामीले अब त्यसलाई चाहिँ अहिले सार्वजनिक गर्नलाई तयारी गर्दैछौँ।
कास्कीको अपरमादी जलविद्युत आयोजनाले विद्युत उत्पादन शुरू गरेको छ। कास्कीको सिल्दुजुरे गाविसमा निर्माण सम्पन्न 25 मेगावाटको यस आयोजनाको ऊर्जा मन्त्री जनार्दन शर्माले आज उद्घाटन गर्नुभयो। करिब 7 अर्ब रूपियाँ लागतमा सम्पन्न आयोजनाले लेखनाथ सब स्टेशन मार्फत विद्युत वितरण शुरू गरेको हो। प्रारम्भमा 5 अर्ब 80 करोड़ रूपियाँ लागत अनुमान गरिएको आयोजनाको भूकम्प र नाकाबन्दीका कारण लागत बढेको आयोजनाका निर्देशक विजय बाबु मल्लले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले गत महिना सम्पन्न राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गरेको भन्दै 35 जना रुसी कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको छ। अमेरिकी विदेश मन्त्रालयले राजधानी वासिङटन डीसी स्थित दूतावास र सान फ्रान्सिस्को स्थित वाणिज्य दूतावास कार्यालयका 35 जना रुसी कूटनीतिज्ञलाई पर्सोना नन ग्राटा घोषित गर्दै परिवारसहित 72 घण्टाभित्र देश छाड्न आदेश दिएको हो। यस्तै रुसी कूटनीतिज्ञहरू जम्मा हुने न्यूयोर्क र मेरील्यान्डका दुईवटा भवन पनि बन्द गरिने भएको छ। उता रुसी विदेश मन्त्री सर्गेई लाभरोभले मस्कोमा रहेका 35 अमेरिकी कूटनीतिज्ञलाई रुस छाड्न आदेश दिने तयारी गरिरहेका बेला राष्ट्रपति भ्लादिमिर पुटिनले भने प्रतिक्रिया स्वरूप तत्काल कुनै कदम नउठाउने बताउनु भएको छ। व्हाइट हाउसको कदमको प्रतिक्रिया स्वरूप क्रेमलिनले अमेरिकी कूटनीतिज्ञ विरुद्ध कुनै पनि कदम नचाल्ने प्रश्न पारेको छ। राष्ट्रपति पुटिनले 3 सातापछि व्हाइट हाउसमा नयाँ नेतृत्व आएसँगै दुई मुलुक बीचको सम्बन्ध नयाँ ढंगबाट अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा गुरुङ समुदायको तमु लोसार पर्व, मधेसी नेताहरूले गरेको चुनावको विरोध लगायत सन्दर्भले बढी चर्चा पाए। गुरुङ समुदायको पर्व तमु लोसारको अवसरमा अमरध्वज लामा फेसबुकमा लेख्नुहुन्छ, बौद्ध धर्मावलम्बी तमुहरूको महान पर्व चिया लोसारको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यता चुनाव अस्वीकार गर्ने मधेसी नेताहरूको निर्णयका विषयमा भूषण यादव लेख्नुहुन्छ, चुनावको प्रतिकार भन्दा पनि चुनावमा कांग्रेस, एमाले र माओवादीलाई मधेसबाट हराएर देखाएको भए बहादुरी हुन्थ्यो कि यसले संशोधनमा पनि बल पुग्थ्यो। यस्तै राजेश ऐराजको ट्वीट छ, चुनावमा भाग लिन्नौ भन्नु एक हदसम्म ठिक होला, तर चुनाव हुन दिन्नौ भन्नु गुण्डागर्दी हो। मधेस कसैको जमिनदारी भित्र छैन। फरक प्रसंगमा नेताहरूको नाममा खोलिने प्रतिष्ठानप्रति लेनिन बन्जाडेको व्यङ्ग्य छ। मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानको अपार विफलतापछि सिरिज झलनाथ खनालज्यूको पालो र साहित्यकार ब्रजेश खनाल 500को नोटको तस्बिर पोस्ट गर्दै लेख्नुहुन्छ, सौरा जंगलमा बाघ देख्न पाइयो, त्यो पनि दुईटा।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतको सिलिगुडीमा जारी महिला साफ च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोलले हराएको छ। जितसँगै नेपाल समूह 1 को विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। सिलिगुडीको कञ्चनजङ्घा रङ्गशालामा भएको खेलमा श्रीलङ्का विरुद्ध सुरुवातदेखि नै आक्रामक फुटबल खेलेको नेपालले बारम्बार गोल गर्ने अवसर पाए पनि सदुपयोग गर्न सकेन। दुई खेलमा 10 गोल गरेकी सावित्रा आज 3 पटक गोल गर्नबाट चुकिन्। यस्तै अन्य खेलाडीको प्रहार पनि सफल हुन नसकेपछि नेपालले पहिलो हाफ गोलरहित बराबरीमा खेल्यो। खेलको 88औं मिनटमा उपहार गोल मार्फत नेपालले अग्रता बनायो। श्रीलङ्काकी डिफेन्डरले आफ्नै पोस्टमा गोल गरेपछि नेपाल 1-0ले अगाडि रह्यो। त्यसपछि श्रीलङ्का खेलमा फर्कन सकेन र नेपाल समूह विजेता हुँदै सेमी फाइनलमा प्रवेश गर्यो। प्रभु बैंकबाट प्रतिनिधित्व गरेका छावाहरूले सौराहामा जारी हात्ती महोत्सवमा आयोजित फुटबल प्रतियोगिताको उपाधि हात पारेका छन्। बागमारा सामुदायिक वनको चौरमा भएको फाइनलमा प्रभु बैंकका छावाले अग्राखाँची सिमेन्टबाट प्रतिनिधित्व गरेको छावा टिमलाई 3-0 गोलले पराजित गर्दै उपाधि जितेका हुन्। यस्तै हात्तीपोलो प्रतियोगिताको उपाधि ब्लू प्लानेटले जितेको छ। प्लानेटले कुमकुम सेराम्याक्सलाई 4-3 ले हराउँदै उपाधि हात पारेको हो। प्लानेटका विनोद चौधरीले ह्याट्रिक गरे भने श्रीराम सिलवालले एक गोल गरे। कुमकुम सेराम्याक्सबाट ठगुवा पजियारले 2 र शम्भु चौधरीले 1 गोल गरे। पोलो प्रतियोगितामा अञ्जन कुमार पाण्डे, केमिका भण्डारी र विनोद चौधरी उत्कृष्ट खेलाडी घोषित भए। यस्तै हात्ती दौड प्रतियोगिताको उपाधि चितवन जीविसबाट प्रतिनिधित्व गरेको अनारकलीले जितेको छ। होटल बाराहीको बम्बोजकली र एकताकली ए दोस्रो र तेस्रो स्थानमा रहे। भीमकाय शरीर भएका हात्तीले पनि नियमको अधीनमा रही फुटबल, पोलो, दौड लगायतका खेल खेल्न सक्छन् भन्दा आश्चर्य लाग्न सक्छ। हो, चितवनको सौराहामा भएको हात्ती महोत्सवमा आयोजकले भीमकाय हात्तीहरूलाई प्रतिस्पर्धात्मक खेलमा सहभागी गराएका मात्र छैनन्, त्यसबाट खेल पर्यटनको विकास समेत महत्त्वपूर्ण योगदान पुगेको छ।
यी तालिम प्राप्त हात्तीहरू आफूलाई अब्बल देखाउनका लागि यसरी 100 मिटरको ट्र्याकमा दौडिएका हुन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सौराहामा जारी 13औं हात्ती महोत्सवमा हात्तीहरू दौडका साथै फुटबल प्रतियोगितामा पनि सामेल भए। माउतेको सहयोगमा नियमपूर्वक दुई पक्षबीच खेलाइएको फुटबल खेलमा निर्धारित समयभित्र कुनै गोल हुन नसकेपछि हात्तीका छावाले पेनाल्टी सुटआउट पनि प्रहार गरे।
हात्तीहरूले पनि पेनाल्टी हान्न सक्दो रहेछन्, मानिसको जस्तै नै उनीहरूको बुद्धि रहेछ र माउते पनि त्यस्तै सिप सञ्चालन गरेर यो गेमलाई सञ्चालन गरिरहेका छ। नियमले लागू गराउने माउते नै।
हात्तीले यस्तो खेल्छ भनेर कसै सोचेको पनि थिएन होला। अब हात्ती त संवेदनशील प्राणी हुँदै हो। अब यस्तो राम्रो खेल्छ, मानव जस्तो खेलिरहेछ, देखिरहनु भएको छँदैछ। यो खुसी लाग्छ, राम्रो लाग्छ।
महोत्सवमा हात्ती पोलो, हात्ती सुन्दरी, डुङ्गा दौड, गाडा दौड लगायतका प्रतियोगिता पनि आयोजना गरिएको छ।
हामीसँग भएका 100वटा लगभग हात्तीहरू एकै ठाउँमा चाहिँ उतारेर त्यो लावा लस्कर देख्नको लागि यही महोत्सवको रूपमा महोत्सवमै आउनु पर्ने भएको अवस्थाले पनि र यो हेर्नको लागि देश विदेशबाट पर्यटकहरू आउने क्रम निरन्तर बढिरहेको छ।
यससँगै वन्यजन्तु बीचको खेलबाट पनि पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने नमुना सौराहाका पर्यटन व्यवसायीले प्रस्तुत गरेका छन्।
आन्तरिक तथा बाह्य पर्यटकहरूको चाप पनि राम्रै देखेका छौँ। उल्लेख्य मात्रामा चाहिँ गेस्टहरू आएका छन् र यसले गर्दाखेरि यो साल मात्र नभए यो इभेन्टले गर्दाखेरि अर्को सालको लागि पनि प्रचार प्रसार हुने भएको हुनाले गर्दाखेरि यो इभेन्टले चाहिँ धेरै नै इफेक्ट पारेको छ।
वन वन्यजन्तु संरक्षणले चाहिँ हाम्रो स्थानीय रूपमा चाहिँ हाम्रो सम्पदा त जोगिन्छ नै, यसले चाहिँ पर्यटन प्रवर्धन र आर्थिक विकासको लागि सहयोग पुग्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अस्तित्व नै संकटमा पर्दै गइरहेका यस्ता जीवजन्तु देखाएर पनि पर्यटकलाई आकर्षण गर्न सकिन्छ भन्ने नमुना यहाँका पर्यटन व्यवसायीहरूले प्रस्तुत गरेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, सौराहा, चितवन।
अब पालो सातौं राष्ट्रिय खेलकुद सम्बन्धी समाचारको। विराटनगरमा सम्पन्न सातौं राष्ट्रिय क्रिकेट प्रतियोगिताको पुरुषतर्फको उपाधि सशस्त्र प्रहरी बलले जितेको छ। फाइनलमा आर्मीलाई 49 रनले हराउँदै सशस्त्रले स्वर्ण जितेको हो। बैजनाथपुरमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको सशस्त्रले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 121 रन बनाएको थियो। उसका लागि कप्तान पारस खड्काले 33 तथा भुवन कार्कीले 24 रन बनाए। आर्मीका लागि बलिङतर्फ सोपाल कामी, चन्द्र साउद र विक्रम सोबले 2-2 विकेट लिए। जवाफमा आर्मी 17 ओभर 4 बलमा 72 रनमा अल आउट भयो। आर्मीका लागि नरेश बुढायरले मात्र 17 रन बनाए। बाँकी खेलाडी एकहोरो रूपमा पेभिलियन फर्किए। आर्मीलाई कम स्कोरमा रोक्न भुवन कार्कीले 4 तथा शक्ति गौचन र एकेमान कुमारले 2-2 विकेट लिए। पुरुष फुटबलको उपाधि पनि सशस्त्र प्रहरीले नै हात पारेको छ। आज भएको फाइनलमा आर्मीलाई 2-0 हराउँदै सशस्त्रले उपाधि जितेको हो। तरान स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा सशस्त्रको जितमा अञ्जन विष्टले 2 गोल गरे। करिब 4000 दर्शक उपस्थित भएको खेलको 14 मिनटमा आर्मीका डिफेन्डर सुमन अर्यालको गल्तीको फाइदा उठाउँदै अञ्जनले सशस्त्रलाई अग्रता दिलाएका थिए। त्यसपछि 30औं मिनटमा पुनः सुमनले उही गल्ती दोहोर्याउँदा अञ्जन दोस्रो गोल गर्न सफल भए। बाँकी समयमा आर्मी खेलमा फर्कन सकेन र सशस्त्रले उपाधि जित्यो। तेस्रो स्थानमा पुलिस रह्यो।
प्रतियोगिता अन्तर्गत फेन्सिङको पुरुष एकलमा आर्मी टिम च्याम्पियन बनेको छ भने महिलामा सशस्त्रले बाजी मार्यो। त्रिपुरेश्वर स्थित कबडहलमा सम्पन्न प्रतियोगितामा पुरुष फोइल एकलतर्फ मध्यमाञ्चलका सञ्जीव लामाले स्वर्ण पदक जिते। उनले आर्मीका जलेन्द्र शाहीलाई 15-14 अङ्कले हराए। महिलातर्फ आर्मीकी रमा सिंह ठकुरी प्रथम भइन् भने सशस्त्रकी मन्दिरा थापा दोस्रो भइन्। फोइलको महिला टिम इभेन्ट्समा सशस्त्रले स्वर्ण जित्यो। सो टिममा उर्मिला माझी, अनिता अधिकारी, मन्दिरा थापा र रुबी तामाङ थिए। पुरुषतर्फ आर्मी टिम च्याम्पियन बन्यो। सो टिममा राजन राज खड्का, अनुप भण्डारी, जलेन्द्र शाही र श्रीकृष्ण केसी थिए। फोइल, साइबर, एपी गरी 9 स्वर्ण पदक, 9 रजत पदक र 15 काँस्य पदकका लागि प्रतिस्पर्धा भएको थियो। सबै खेल खेलाउन मिल्ने अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउन भनेर किनेको मोरङ बैजनाथपुरको 15 बिघा जमिनमा 1.5 दशकसम्म गाईबस्तु चर्यो। 1.5 दशकपछि सातौं राष्ट्रिय खेलकुदका अवसरमा क्रिकेट, सफ्ट टेनिस र सुटिङका खेलहरू त खेलाइए, तर भौतिक पूर्वाधार नै तयार नगरी, जसका कारण विराटनगरका स्थानीयवासी यो पूर्वाधार निर्माण भइसक्नेमा सशङ्कित देखिएका छन्।
नेपालका ठूला राजनीतिक दलले घोषणा पत्रमा होस् या नीति तथा कार्यक्रम सबैमा एक क्षेत्रमा एक क्रिकेट मैदान बनाउने भन्दै आएका छन्। मोरङको बैद्यनाथपुरमा रहेको यो क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भनेर सरकारले नै योजनामा पारेको वर्षौं भइसक्यो। त्यसका लागि बजेट पनि नछुट्याएको होइन, तर यो मैदान सातौं राष्ट्रियका लागि मात्र खेल्न योग्य बनाइयो।
यो बैजनाथपुर स्थित चाहिँ हाम्रो रङ्गशालालाई चाहिँ यो पूर्वाञ्चलको अथवा एक नम्बर प्रदेशको चाहिँ एउटा चाहिँ केन्द्रीय रङ्गशालाको रूपमा यसलाई विकास गर्ने भन्ने पनि निर्णय गरेको छ।
तर स्थानीय बासिन्दामा भने अधिकारीहरूको यो भनाइमा विश्वास छैन। जग्गा किनेको 1.5 दशकसम्म बेवारिसे छोड्नु, 1.5 दशकपछि बनेका क्रिकेट, सफ्ट टेनिस खेल सक्ने किसिमले बनाउनु, खेलकुदको क्षेत्रीय कार्यालयको लागि बनाएको भवन निर्माण भएको एक वर्ष हुँदा समेत क्षेत्रीय कार्यालय नसर्नु जस्ता कारणले बैद्यनाथपुरको खेल मैदानको विकास हुन्छ र त्यहाँ नियमित खेलकुदका गतिविधि हुन्छन् भन्ने कुरामा स्थानीयले आशंका व्यक्त गरेका छन्।
खेलकुदका लागि जुन क्रिकेटका ग्राउन्ड जुन बनिएको छ अलि हतारो अवस्थामा जुन म्याट लगाएर खेलाउने स्थिति भएको छ र जुन यो सुटिङ हल चाहिँ अहिले बनेर यो तिरपाल लगाएर खेलाउने स्थिति भएको छ। यो जुन संरचनाहरू भोलिका दिनमा वास्तवमा यो बेवारिसी अवस्थामा हुने हो कि भन्ने एउटा आशंका भइरहेछ।
अहिले लिएको जग्गा 15-16 वर्षभन्दा बढी हुन लागेको छ। अहिलेसम्म हाम्रो द्रुत गतिले काम भइरहेको छैन। भोलिका दिनमा यतिकै भवन बनेर रहने हो कि त्यसमा हामी अलिकति शङ्का गरिरहेका छौँ।
क्रिकेट मैदान वरपर रहेको प्रशस्त जग्गामा अन्य पूर्वाधार बन्ने धेरै सम्भावना नभएका होइनन्, तर त्यसका लागि ठोस योजना र कार्यान्वयनको खाँचो रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
आगामी दिनमा आयोजना हुने राष्ट्रिय प्रतियोगिताका लागि सातौंबाट के पाठ सिक्नु पर्ला भनेर आज हामीले मोरङ र सुनसरीमा रहेका खेलाडीलाई सोधेका थियौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
आठौँ राष्ट्रिय खेलकुद हुन्छ भनेपछि तपाईँको अब यो टुर्नामेन्ट यो सिद्धिएपछि सातौँ सिद्धिने बित्तिकै लगत्तैबाट चाहिँ अब सबै ठाउँमा तयारी गर्न थालेपछि चाहिँ कस्तो हुन्छ कि अब सबै ठाउँमा ग्राउन्ड राम्रो हुन्छ नि त।
त्यसको लागि हाम्रो नेपालमा चाहिँ अलिकति ढिलै हुन्छ, तर त्यसको जस्तै आठौँको लागि चाहिँ अब एक वर्ष अगाडिदेखि नै चाहिँ जुन हुन्छ ग्राउन्डदेखि लिएर मेन्टेनेन्सहरूदेखि लिएर सम्पूर्ण चाहिँ एक वर्ष अगाडिदेखि नै गर्दाखेरि राम्रो हुन्छ।
अहिलेको जुन कमी कमजोरीहरू छन् नि त्यसलाई चाहिँ इम्प्रुभ गर्दै अझै खेलाडीहरूको सुविधालाई अझै बढाउन सक्यो भने अझै राम्रो हुन्छ।
नभइरहेको बेलामा यस्तो टुर्नामेन्ट खेलाडीहरूले पाउनको लागि धेरै राम्रो कुरा हो, किनकि अगाडिको लागि पनि हामीलाई अब राष्ट्रिय उसको लागि पनि धेरै योगदान हुन्छ।
सातौँ राष्ट्र सक्यो त्यसपछि भनौँ न मन परी भएर छोडिदिने हो भने मलाई लाग्दैन यो ग्राउन्ड पनि फेरि बन्छ।
गेम हुन लाग्छ भन्छ त्यो अब अर्गनाइजरहरू अलर्ट हुनु पर्यो होइन। अब एक महिना अगाडि मात्र होइन, अब त्यो 3-4 महिना अगाडि नै सबै सेट हुनु पर्यो होइन। अब तपाईँहरूले देख्नु भइरह होला होइन, अब केही म्यानेजै राम्रो छैन।
गेम यस्तो भइराख्यो भने अब सबै खेलाडीहरू चाहिँ गेममा बिजी हुन्छ, अब खेलिराख्छ।
यो बिचमा चाहिँ टुर्नामेन्टहरू खेल्न पाएको थिइनँ, सातौँ राष्ट्रिय धेरै पछि भयो होइन, त्यही नै ठुलो कुरो हो। तैपनि अब सरकारले चाहिँ यस्तो जुन अब भइरहेछ भविष्यमा चाहिँ यस्तो खालको चाहिँ कमी कमजोरीहरू नदेख्यो भने चाहिँ मलाई लाग्छ राम्रो हुन्छ होला।
मध्यपश्चिमाञ्चललाई आठौं संस्करणको आयोजनाको जिम्मा दिँदै पूर्वाञ्चलका विभिन्न सहरमा एक सातासम्म चलेको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोह कुनै स्कुलले आयोजना गर्ने कार्यक्रम जस्तै देखिन्थ्यो। त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बीचको पुरुष फुटबलको फाइनलले एन्फा टेक्निकल सेन्टरमा उपस्थित करिब 4000 दर्शकलाई वाक्क भने लागेन। समापन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएकै 2 वर्षमा आयोजना गर्न आग्रह गर्नुभयो।
सातौं राष्ट्रिय खेलकुद सम्पन्न गर्नु भनेको आठौं राष्ट्रिय खेलकुदको तयारीमा जुट्नु पनि हो। खेलाडी र राष्ट्रको भविष्यसँग जोडिएको राष्ट्रिय खेलकुद निर्धारित समयमा आयोजना गर्न कुनै पनि बहानामा ढिलाइ गर्नु हुँदैन भन्ने लाग्छ।
खेलाडीले पूर्वाञ्चलमा भएको प्रतियोगिता पूर्वाधार र व्यवस्थापनको हिसाबले अहिलेसम्मकै खराब भएको प्रतिक्रिया दिँदा युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाली र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले भने सफल भएको दावी गरे।
राष्ट्रिय खेलकुद प्रतियोगिता म यहाँहरूसँग सगर्व भन्दछु, 2 वर्षमा यसको सम्पन्न गर्नेछौँ। हामी 2 वर्षमै यसलाई सम्पन्न गरेर अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अहिलेसम्मका राष्ट्रिय प्रतियोगिताभन्दा सफलतापूर्वक, निर्विवाद र हामीले धेरैवटा सहरहरूलाई चाहिँ यसले सहभागी गराई, धेरै खेलाडीहरूलाई सहभागी गराई, बढीभन्दा बढी खेलहरूलाई सहभागी गराई हामीले सम्पन्न गर्न सक्यौँ।
नेपाली खेलकुदको परम्परागत शैली अनुसार स्कुलका विद्यार्थीले राष्ट्रिय गीतमा सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। उद्घाटनमा जस्तै समापन समारोहमा पनि प्रतियोगितामा सहभागी खेलाडीले मार्च पास गर्ने अन्तर्राष्ट्रिय मान्यता रहेको छ। तर सातौंको समापन मार्च पास भने निकै खल्लो बन्यो। कारण सशस्त्रको फुटबल टिमका खेलाडी बाहेक 5 विकास क्षेत्र र अन्य 2 विभागीय टोली नेपाल पुलिस तथा आर्मीका खेलाडी मार्च पासमा उपस्थित थिएनन्। पदक तालिकाको शीर्ष स्थानमा रहँदै सातौं टुङ्ग्याएको आर्मी क्लबलाई च्याम्पियन ट्रफी प्रदान गरियो। झट्ट हेर्दा सातौं विभागीय टोली बीचको प्रतिस्पर्धा जस्तो पनि देखियो। अब आठौं मध्यपश्चिमाञ्चलले आयोजना गर्नेछ। सदस्य सचिव विष्टले मध्यपश्चिम खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीलाई झण्डा हस्तान्तरण गरेपछि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सबिना कार्की र विनय राजवंशी, सुनसरी, धरान।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 113 स्वर्णका साथ कुल 224 पदक आर्मीले हात पारेको छ। दोस्रो स्थानमा पुलिस रह्यो, पुलिसले 50 स्वर्ण जित्यो। तेस्रो स्थानको सशस्त्रले 40 स्वर्ण हात पार्यो। मध्यमाञ्चल 33, मध्यपश्चिमले 9 स्वर्ण र पश्चिमाञ्चलले 7, पूर्वाञ्चलले 6 स्वर्ण र सुदूरपश्चिमले 4 स्वर्ण हात पारेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ट्याक्सी भाडा व्यवस्थित बनाउन किन अलमल भइरहेको होला? ए व्यवसायी इमान्दार नभएर, बी प्रशासन कमजोर भएर, सी यात्रु जागरुक नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यवसायी इमान्दार नभएरमा 33%, बी प्रशासन कमजोर भएरमा 34% र सी यात्रु जागरुक नभएरमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको हाम्रो प्रश्न छ, सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता किन आलोचित भएको होला? ए व्यवस्थापिकीय कमजोरीले, बी पूर्वाधारको कमी, सी चरम राजनीतिले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै तमु लोसारका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा गुरुङ समुदायले प्रस्तुत गरेको मौलिक झाँकीका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।